देवी महालक्ष्मी नमोस्तुते। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतको साता जस्तै यो साता पनि हजुरहरूको राशिफल तथा एउटा नयाँ टिप्स लिएर म ज्योतिष जीवन पौडेल उपस्थित भइसकेको छु। आज कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल फाल्गुन 27 गते आइतबार, इस्वीय सन् 21 मार्च 2018, पूर्वाषाढा नक्षत्र, दशमी तिथि, व्यतिपात योग, वणिज करण। पञ्चाङ्ग पश्चात कार्यक्रमलाई अगाडि बढाउँ आजको राशिफलबाट।
मेष राशि,
मेष राशि हुनुभएको व्यक्तिहरूको चन्द्रमा नवम भाव, दशम भाव, एकादशम भावमा रहने कारणले गर्दाखेरि साताको सुरुमा भाग्यवृद्धिहरू हुँदै जाने खालका योगहरू देखिन्छन्। कतै रोकिएका पैसाहरू आउन सक्ने खालका योगहरू बनिरहेका छन्। कतैबाट तपाईले नयाँ अवसरहरू पाउने खालका योगहरू पनि देखिन्छन्। यसरी नै मंगलबारबाट भने चन्द्रमा कर्मघरमा जाने कारणले गर्दा अलिकति धेरै मेहनत गर्नुपर्ने हुन सक्दछ। विचार पुर्याएर अगाडि बढ्नुहोला। सोचेका काम अनुरूप प्रतिफल पाउन अलिकति गाह्रो पर्न सक्छ, त्यसमा पनि ख्याल गर्नुहोला। र शनिबार यदि हजुरले शनिको जप, पूजापाठ अथवा हनुमानको दर्शन गर्नुहुन्छ भने तपाईका साता राम्रा बन्दै पनि जानेछन्। यसरी नै साताको अन्त्यमा भने आयमा वृद्धि हुनेछ। घर परिवारसँगको सम्बन्धहरू राम्रो बन्दै जाने खालका योगहरू देखिन्छन्। यसरी नै मेष राशि भएका व्यक्तिहरूको लागि हल्का कालो रङ अत्यन्त राम्रो छ भने एक अङ्क अत्यन्त शुभ मानिएको छ।
वृष राशि,
वृष राशि हुनुभएका व्यक्तिहरूको अष्टम भावमा चन्द्रमा रहने कारणले गर्दा चिसोको समस्याले अत्यन्त सताउन सक्नेछ। रुगा खोकीको समस्याहरू आउन सक्नेछन् र यदि छाती दुख्ने समस्याहरू छन् भने विचार पुर्याउनुहोला। अलिकति समयमा हुँदा नै जचाउनु भयो, चेकअप गराउनु भयो भने पक्कै राम्रो हुनेछ। अन्यथा अलिकति लामो समयसम्म त्यसले असर गरिराख्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्यमा भने भाग्यवृद्धिहरू हुनेछन्। कार्यहरू अत्यन्त राम्रो बन्दै जानेछन्। आफ्नो बोलीको प्रभाव बढ्नेछ। आफूले गरेका कामहरूको राम्रो प्रतिफल पाउनाले मन अत्यन्त प्रसन्न रहनेछ। यसरी नै साताको अन्त्यमा भने कर्म अत्यन्त राम्रो बन्नेछ। तर शनिको दृष्टि रहने कारणले गर्दाखेरि काममा केही अपजस पाउने खालका योगहरू देखिन्छन्। काम लिँदा अत्यन्त विचार पुर्याउनुहोला। अरूको काम गर्दा अलिकति ख्याल गरेर मात्रै गर्नुहोला र घर परिवारसँग बोल्दा विचार पुर्याउनु भयो भने तपाईको साता पक्कै पनि राम्रो हुनेछ। यसरी नै वृष राशि भएका व्यक्तिहरूको लागि पहेँलो रङ अत्यन्त राम्रो मानिएको छ भने 6 अङ्क अत्यन्त शुभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम भावमा चन्द्रमा रहने कारणले गर्दा व्यापार यदि हजुरहरू गर्नुहुन्छ भने व्यापारमा अत्यन्त राम्रो हुनेछ। तर धनु राशिमा नै चन्द्रमा रहने र त्यसमा नै शनि पनि रहने कारणले गर्दाखेरि मन अत्यन्त विचलन हुनेछ र आफूले गर्ने काम गर्ने निर्णयहरू लिन अत्यन्त गाह्रो पर्नेछन्। केही कुराले कन्फ्युज गराइराख्न सक्नेछ। अलिकति चन्द्रमाको ध्यान गर्नुहोला। आफूले एउटा केही मेडिटेसन गर्नुभयो भने पनि पक्कै राम्रो हुनेछ। यसरी नै साताको मध्यमा पनि स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्नेछन्। स्वास्थ्यको विचार गर्नुहोला, राम्रो बन्नेछ। यसरी नै साताको अन्त्यमा भने भाग्य वृद्धिहरू हुँदै जानेछन्। सन्तान पक्षबाट केही फाइदा लिन सक्ने खालका योगहरू पनि देखिन्छन्। विदेश भ्रमणमा जाने विचारमा हुनुहुन्छ भने विदेश घुम्न जाने ओर्ने खालका योगहरू पनि बनिरहेका छन्। यसरी नै मिथुन राशि भएका व्यक्तिहरूको लागि निलो रङ अत्यन्त राम्रो मानिएको छ भने 5 अङ्क अत्यन्त शुभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनुभएका व्यक्तिहरूको षष्ठ भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि ढाड दुख्ने ओर्ने खालका समस्याहरू देखा पर्दछन् र आफ्नो बोलीको प्रभावले गर्दा अथवा अलिकति बोली छुच्चो बोली हुने कारणले गर्दा कसैसँग झै झगडा पर्न सक्ने खालका योगहरू पनि देखिन्छन्। अलिकति बोल्दा विचार पुर्याउनु भयो भने राम्रो हुनेछ। भगवान साम्ब सदा शिवको यदि दर्शन गर्नुहुन्छ भने पक्कै पनि हजुरको बोलीमा प्रभाव बढ्नेछ। यसरी नै साताको मध्यमा भने स्वास्थ्यमा थोरै समस्याहरू पनि देखा पर्न सक्दछन्, तर त्यसलाई छिचोल्दै अगाडि बढ्नुहुनेछ र तपाईको व्यापार व्यवसाय जागिरका क्षेत्रहरू अत्यन्त राम्रो हुनेछ। यसरी नै विदेशबाट कोही आउने कारणले गर्दा मन अत्यन्त प्रसन्न रहनेछ र कोही बिरामी हुने कारणले गर्दा उहाँको लागि सहयोग गर्नुपर्ने खालका योगहरू पनि देखिन्छन् र त्यसमा आफ्नो स्वास्थ्य पनि केही सामान्य खालका समस्याहरू आउन सक्दछन्, विचार पुर्याउनुहोला। यसरी नै साताको अन्त्यमा पनि तपाईको स्वास्थ्यकै समस्याले गर्दा केही सताउन सक्नेछ। यदि भगवान साम्ब सदा शिवलाई जल चढाउनुहुन्छ, मह चढाउनुहुन्छ भने तपाईको स्वास्थ्य समस्याहरू एकदम ठिक हुनेछन् र तपाईको साता पनि अत्यन्त राम्रो हुनेछ। यसरी नै कर्कट राशि भएका व्यक्तिहरूको लागि क्रिम कलर अत्यन्त राम्रो मानिएको छ भने एक अङ्क अत्यन्त शुभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनुभएका व्यक्तिहरूको चन्द्रमा पञ्चम स्थानमा रहने कारणले गर्दा विद्यार्थी वर्गको पढाइ अत्यन्त राम्रो बन्नेछ, पढ्न अत्यन्त मन लाग्नेछ, तर पेट सम्बन्धी केही समस्याहरूले सताउन सक्दछन्। खानपिनमा अलिकति विचार पुर्याउनु भयो भने पक्कै पनि राम्रो हुनेछ। यसरी नै साताको मध्यमा भने स्वास्थ्यमा केही समस्या आउने कारणले गर्दा शिर दर्द गर्ने र अलिकति पेट सम्बन्धी केही समस्याहरू, खुट्टामा कतै चोटपटक लाग्न सक्ने खालका योगहरू पनि देखिन्छन्। अलिकति हिँड्दा खाँदा विचार पुर्याउनु भयो भने पक्कै पनि राम्रो हुनेछ। यसरी नै साताको अन्त्यमा पनि व्यापार व्यवसाय, विद्यार्थी वर्गको पढाइ आदि इत्यादि सम्पूर्ण राम्रो बन्दै नै जानेछन्। यसरी नै सिंह राशि भएका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का रातो रङ अत्यन्त शुभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनुभएका व्यक्तिहरूको चौथो भावमा चन्द्रमा रहने कारणले गर्दा मनमा केही कुराले खिन्नता बोध गराउन सक्नेछन्। अलिकति आफूले दिँदै गरेको परीक्षाहरू छन्, यदि विद्यार्थी वर्गको केही महत्त्वपूर्ण घडीहरू छन्, केही कुरामा हजुरहरू जाँदै हुनुहुन्छ, कतै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने विचार पुर्याउनुहोला। मनमा धेरै कुरा खेल्ने कारणले गर्दा केही समस्याहरू आइदिन सक्ने गर्ने खालका योगहरू देखिन्छन्। त्यसमा संयमता अपनाउनु भयो अथवा भगवान श्री गणेशको दर्शन, पूजा पाठ मात्रै गर्नुभयो भने पनि पक्कै राम्रो हुनेछ। यसरी नै साताको मध्यमा पनि आयमा वृद्धि हुँदै जानेछ। तपाईले गरेका कामहरू अरूले मन पराउने, अरूको चाँडै मन जित्न सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्यमा पनि सामान्य स्वास्थ्य समस्याले सताउन सक्नेछ, विचार पुर्याउनुहोला। र यदि बुवा आमासँगै बस्नुहुन्छ भने केही मत मतान्तरहरू बन्न सक्नेछन्, त्यसमा पनि ख्याल गर्दै अगाडि बढ्नुभयो भने कन्या राशि भएका व्यक्तिहरूको अत्यन्त राम्रो हुनेछ। यसरी नै कन्या राशि भएका व्यक्तिहरूको लागि 8 अङ्क अत्यन्त राम्रो मानिएको छ भने गाढा रातो रङ अत्यन्त शुभ हुनेछ।
तुला राशि,
तुला राशि हुनुभएका व्यक्तिहरूको तेस्रो भावमा चन्द्रमा रहने कारणले गर्दा दाजुभाइसँगको सम्बन्धमा केही तलमाथि पर्न सक्नेछ, तर दिदीबहिनीसँगको सम्बन्ध अत्यन्त राम्रो बन्दै जानेछ। थोरै प्रयासले पनि तपाईको पराक्रम बढ्नेछ र तपाईले गरेका कामहरू अरूले मन पराउने, अरूको चाँडै मन जित्न सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै साताको मध्यमा भने केही पढाइ विद्यार्थी वर्गको लागि पढाइमा समस्याहरू देखा पर्न सक्नेछन्, ख्याल गर्नुहोला, बोल्दा विचार पुर्याउनुहोला र अलिकति कतै घुम्न जाने विचार गर्दै हुनुहुन्छ भने कृपया सावधान रहनुहोला। कसैले धोका दिन सक्नेछन्, तपाईको केही मान सम्मान हराउन सक्ने अथवा गुम्न सक्ने अथवा तपाईको केही सामानहरू पनि कतै गुम्न सक्ने अथवा हराउन सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै साताको अन्त्यमा पनि केही हराएका सामानहरू पाउनाले मन अत्यन्त प्रसन्न हुनेछ। बुवा आमा, इष्टमित्र, पत्नीसँगको सम्बन्ध अत्यन्त राम्रो हुनेछ र यसले गर्दा साता अत्यन्त शुभ मानिनेछ। यसरी नै तुला राशि भएका व्यक्तिहरूको लागि 7 अङ्क अत्यन्त राम्रो मानिएको छ भने सेतो रङ अत्यन्त शुभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको दोस्रो भावमा चन्द्रमा रहने कारणले गर्दा बोलीको प्रभावहरू अत्यन्त बढ्नेछन्। तर तपाईले यदि नराम्रो सपनाहरू देख्नु भएको छ भने त्यसलाई कृपया कसैलाई सुनाइदिइहाल्नुहोला, अर्थात् त्यसलाई गजेन्द्र मोक्ष स्तोत्र हुन्छ, त्यसलाई पाठ गरेर यदि निवारण गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। अन्यथा नराम्रो सपना पुरा हुन सक्ने कारणले गर्दा केही समस्याहरू देखा पर्न सक्नेछन्, केही तलमाथि पर्न सक्नेछन्, विचार पुर्याएर अगाडि बढ्नुहोला। यसरी नै साताको मध्यमा भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अत्यन्त राम्रो हुनेछ र जागिर खाने व्यक्तिहरूको लागि अत्यन्त शुभ हुनेछ। यदि बढुवाको प्रोसेसमा हुनुहुन्छ भने बढुवा हुन सक्ने, तलब बढ्न सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्यमा पनि घर परिवारबाट अलिकति टाढा जानु पर्न सक्ने खालका योगहरू बनिरहेका छन्। अनावश्यक यात्राले केही मन खिन्न हुन सक्नेछ, तर सम्बन्धमा साथीभाइसँगको सम्बन्धहरू अत्यन्त शुभ हुनेछन्। यसरी नै वृश्चिक राशि भएका व्यक्तिहरूको लागि गाढा पहेँलो रङ अत्यन्त राम्रो हुनेछ भने 2 अङ्क अत्यन्त शुभ मानिएको छ।
धनु राशि,
धनुराशि हुनुभएका व्यक्तिहरूको लग्न भावमा नै साताको सुरुमा चन्द्रमा रहने कारणले गर्दाखेरि मन अत्यन्त प्रसन्न रहनेछ। तपाईको व्यक्तित्व बढ्ने खालका योगहरू देखिन्छन् र केही महत्त्वपूर्ण कामहरू बनिरहेका छैनन्। कसैसँगको सम्बन्ध अत्यन्त राम्रो भइरहेको छैन भने यो समयमा तपाईको महत्त्वपूर्ण कामहरू पनि बन्नेछन् र केही तपाई कसैसँग सम्बन्ध सुधार्न पनि सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै साताको मध्यमा पनि भोलिको प्रभाव अत्यन्त राम्रो बढ्नेछ र केही दाँत सम्बन्धी समस्याहरू अथवा टन्सिल सम्बन्धी केही समस्याहरूले सताउन सक्नेछ। स्वास्थ्यमा विचार पुर्याउनुहोला। यसरी नै साताको अन्त्य हजुरको धन सम्पत्ति, जग्गा जमिन, घर, वाहन, पति पत्नी सँगको सम्बन्ध अत्यन्त राम्रो जाने कारणले गर्दाखेरि अत्यन्त शुभ हुनेछ। यसरी नै धनु राशि भएका व्यक्तिहरूको लागि 9 अङ्क अत्यन्त राम्रो मानिएको छ भने कालो रङ अत्यन्त शुभ हुनेछ।
मकर राशि,
मकर राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा पुरुष वर्गको लागि अत्यन्त राम्रो छ, तर स्त्री वर्गहरूको लागि केही विचार पुर्याउनु पर्ने हुन्छ। किनकि हजुर कसैको प्रेम सम्बन्धमा यदि हुनुहुन्छ भने केही सम्बन्धमा गडबड हुन सक्ने खालका योगहरू देखिन्छन्। कसैले धोका दिने कारणले गर्दा मन खिन्नता बोध हुने खालका योगहरू देखिन्छन् र केही अनिष्टको प्रयास गर्दै हुनुहुन्छ अथवा कतै डुल्न जाने विचार गर्दै हुनुहुन्छ भने त्यसमा केही संयमता अपनाउनुहोला, अत्यन्त राम्रो हुनेछ। र कसैलाई पनि सबैभन्दा चाँडो विश्वास नगर्नुभयो भने स्त्रीवर्गहरूको लागि अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्यमा भने तपाईको बोलीको प्रभावहरू बढ्नेछन्, तपाईको व्यक्तित्वको प्रभावहरू बढ्नेछन्। धन सम्पत्ति आय आर्जनमा धेरै वृद्धि हुने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्यमा पनि भोलिका प्रभाव कतै गुमेको धन सम्पत्ति पाउनाले मन अत्यन्त प्रसन्न हुनेछ। अझ पनि स्त्रीवर्गहरूले यदि साताको सुरुमा भगवान सूर्यनारायणलाई जलमा चन्दन मिसाएर यदि चढाउनुहुन्छ भने मकर राशि भएका व्यक्तिहरूको अत्यन्त राम्रो बन्नेछ। यसरी नै मकर राशिका व्यक्तिहरूको लागि 4 अङ्क अत्यन्त राम्रो मानिएको छ भने गाढा सेतो रङ अत्यन्त शुभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि साताको सुरुमा आय भावमा चन्द्रमा रहने कारणले गर्दा धनको क्षेत्र अत्यन्त राम्रो बन्नेछ, तर भोलिका प्रभावहरू केही घट्न सक्नेछन्। विचार पुर्याउनुहोला। केही महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने संयमता अपनाउनु भयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै मङ्गलबारबाट भने केही शिर दर्दले समाउन सक्नेछ अथवा बुवा आमासँग केही मत मतान्तरहरू हुन सक्नेछन्, त्यसमा विचार पुर्याउनुहोला र आफूले काम गर्दै गरेको ठाउँमा अत्यन्त संयमता अपनाएर काम गर्नुभयो भने राम्रो हुनेछ। यसरी नै साताको अन्त्यमा पनि तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ, तपाईको बोलीको प्रभाव बढ्नेछ। व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि व्यापार बढ्ने कारणले गर्दा मन अत्यन्त प्रसन्न हुने खालका योगहरू देखिन्छन्। यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको लागि रातो रङ अत्यन्त शुभ मानिएको छ भने 3 अङ्क अत्यन्त राम्रो हुनेछ।
मीन राशि,
मीन राशि हुनुभएका व्यक्तिहरूको लागि कर्म भावमा चन्द्रमा रहने कारणले गर्दा सामान्य प्रयासले हुने कामलाई पनि धेरै मेहनत गर्नुपर्ने खालका योगहरू देखिन्छन्। कर्ममा कसैले खोट लगाउन सक्नेछन्, काम पुर्याउँदा अत्यन्त विचार गर्नुहोला र हजुरले यदि अरूको कसैको काम लिँदै हुनुहुन्छ भने त्यसमा अत्यन्त संयमता अपनाउनु भयो भने राम्रो हुनेछ। किनकि काम लिँदै गरेको काम अपुरो नै छोड्ने कारणले गर्दा केही समस्याहरू देखा पर्न सक्नेछन्। भगवान लक्ष्मीनारायणको यदि दर्शन गर्नुहुन्छ भने अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्यमा भने आय आर्जनको क्षेत्रहरू अत्यन्त शुभ हुनेछन्। यसरी नै साताको अन्त्यमा केही स्वास्थ्य समस्याले सताउन सक्नेछ। कसैसँग झै झगडाहरू हुने सक्ने खालका चान्सहरू देखिन्छन् र त्यसमा केही आफ्नो आर्थिक पक्षहरू पनि घुम्न सक्नेछन्। यदि अलिकति चाँडो हात उठाउने बानी छ भने त्यसमा संयमता अपनाउनुहोला, अत्यन्त राम्रो हुनेछ। यसरी नै मीन राशि भएका व्यक्तिहरूको लागि हल्का रातो रङ अत्यन्त शुभ मानिएको छ भने 9 अङ्क अत्यन्त राम्रो हुनेछ। यो त थियो हजुरहरूलाई लिएर आएको मैले साप्ताहिक राशिफल। अब साप्ताहिक राशिफल पश्चात टिप्सको पालो। हजुर हामीलाई अवगत छ, अर्थात् हजुर हामीले दसैँको समयमा होस्, अर्थात् दीपावलीको समयमा होस्, अथवा हामीले नयाँ घर प्रवेश गर्ने समयमा होस्, अथवा कुनै माङ्गलिक कार्य गर्ने समयमा होस्, अथवा कसैको यात्रा हुँदैछ त्यो समयमा, अर्थात् केही पनि महत्त्वपूर्ण काम यदि हामीले गर्दैछौँ भने त्यसमा हामीले एउटा चिन्हको प्रयोग गर्दछौँ, त्यो हो स्वस्तिक। अर्थात् स्वस्तिक बनेको हुन्छ प्लसको आकारमा, जसको प्लस बनेर माथिपट्टि गएको हुन्छ, त्यो यतापट्टि तलपट्टि झरेको हुन्छ, यता साइडमा गएको हुन्छ। र यसमा दुई प्रकारले स्वस्तिक बन्दछन्, एउटा सुल्टो स्वस्तिक हुन्छ, एउटा उल्टो स्वस्तिक हुन्छ। अर्थात् कसैले उल्टो स्वस्तिक पनि बनाउनुहुन्छ, तर स्वस्तिक भनेको सधैँ दाहिने हातपट्टि नै, त्यो माथिको जुन डन्डी, त्यो जुन धर्को हुन्छ त्यसको माथिको भाग जहिले पनि दाहिनेपट्टि नै रहेको हुन्छ। तर यस्तो हाम्रो हिन्दूहरूको के चाहिँ छ त स्वस्तिकको महत्त्व? स्वस्तिकले के कस्तो काम गर्दछ त? अर्थात् स्वस्तिकको अर्थ नै हामीले बुझ्न जरुरी छ। अर्थात् सु भनेको शुभ, हामीले सधैँ सुको अर्थ शुभ मान्दछौँ, किनकि शुभ लाभ पनि हामीले देख्ने गरेका छौँ। र सु भनेको शुभ भयो र अस्ति भनेको हुन्छ, अर्थात् के भयो? सु अस्ति भनेको शुभ हुनेछ र स्वस्तिकको अर्थ भयो शुभ हुनेछ। र हामीले कुनै पनि महत्त्वपूर्ण काम गर्दाखेरि स्वस्तिक बनाउने चलन छ। यसरी नै स्वस्तिकको निरुक्ति के छ भने स्वस्तिक क्षेम कायति इति स्वस्तिकः, अर्थात् त्यो स्वस्तिकले जसको कल्याण गर्दछ, जसको कुशल गर्दछ, त्यो नै स्वस्तिक हो। र यसलाई हामीले अमरकोशमा पनि भेट्न सक्दछौँ। अमरकोशमा पनि स्वस्तिकको अर्थ शुभ नै मानिएको छ। र हाम्रो केवल यो स्वस्तिक फेरि हिन्दू धर्ममा मात्रै सीमित छैन। यो स्वस्तिक भनेको हामीले हिटलरको जीवनी हजुरहरूले कतिको पढ्नु भएको छ, किनकि हिटलरले पनि स्वस्तिक बनाएका थिए, तर उनले उल्टो स्वस्तिक बनाएको थिए। उनले सबै देशलाई नै जित्ने अवस्थामा पुगिसकेका अत्यन्त शक्तिशाली थिए, तर उल्टो स्वस्तिक बनाउने कारणले गर्दा उनले हार्नु पर्यो अथवा उसको चाहिँ नाश भयो भन्ने कुराहरू हामीले लगभग देख्न सक्दछौँ। अझ बौद्ध धर्महरूले पनि स्वस्तिकको चिन्ह बनाउने गर्नुहुन्छ। कहिलेकाहीँ हजुरहरू बौद्ध भगवानको दर्शन गर्न जानुहुन्छ, बुद्ध भगवानको दर्शन गर्न जानुहुन्छ भने भगवान बुद्धको छातीमा स्वस्तिकका चिन्हहरू पनि हामीले देख्न सक्दछौँ। र बौद्धिस्टहरूले भाग्यको प्रतीक मानेका छन् स्वस्तिकको लागि। यसरी नै जैन धर्मावलम्बीहरूले पनि स्वस्तिकको सबैभन्दा धेरै प्रयोग गर्नुहुन्छ। र जैन धर्मावलम्बीहरूले के मान्नुहुन्छ? यसलाई शुभताको प्रतीक मान्नुहुन्छ, भाग्यको प्रतीक मान्नुहुन्छ र स्वस्तिकको महत्त्व अत्यन्त धेरै छ। प्राचीन कालदेखि नै स्वस्तिक हामीले अभिलेखहरूमा पनि देख्न सक्दछौँ, महाभारतमा पनि स्वस्तिकका कुराहरू आउँदछन् र पुराणहरूले पनि स्वस्तिकको अत्यन्त धेरै व्याख्या गरेको हामीहरूले पाउँदछौँ। र के भनिएको छ भने स्वस्तिक बनाउँदाखेरि जुन प्लसको चिन्ह बनाइन्छ, प्लसको चिन्ह पश्चात यता साइडमा साइडमा गएका चिन्हहरू छन्, त्यसलाई ऋग्वेदले सूर्यको प्रतीक मानेको छ। अर्थात् स्वस्तिक सूर्यको प्रतीक हो र स्वस्तिकलाई पूजा गर्नाले भगवान सूर्य नारायणलाई पूजा गरे समान फल मिल्दछ। अरू अरू पुराणहरूले के मानेका छन् भने जुन स्वस्तिकका ती चारवटा शाखाहरू छन् ती भनेका चारवटा वेदहरू हुन् अनि धर्म, अर्थ, काम, मोक्ष पनि हो मानिएको छ। र यसरी नै ती जुन स्वस्तिकमा भएका थोप्लाहरू हुँदछन् त्यो थोप्लाहरूलाई पुराणहरूले के मानेका छन् भन्दाखेरि आकाश, पृथ्वी, जल र तेजको संज्ञा दिएका छन्, अर्थात् त्यो पनि मानेका छन्। यसरी नै स्वस्तिकको मध्य भागलाई भगवान विष्णुको नाभि मानिएको छ र ती चारवटा जुन थोप्ला थोप्ला हुन्छन् तिनीहरूलाई भगवान सरस्वतीको प्रतीक, भगवान लक्ष्मीको प्रतीक पनि यसरी मानिएको छ। र सम्पूर्ण शास्त्रहरूले स्वस्तिकको अत्यन्त महिमा गाएका छन् र हामीहरूले कुनै काम गर्दा पनि स्वस्तिक बनाउनु, स्वस्तिकलाई अगाडि बढाउनु भनेको अत्यन्त राम्रो हुन्छ। र यसरी नै स्वस्तिकका वैज्ञानिक कारणहरू पनि हुन्छन्। किन भन्दा प्लसको चिन्ह भनेको के मान्छ वैज्ञानिकले भन्दा पोजिटिभ र नेगेटिभ शक्तिको चाहिँ छुट्याएर लैजाने कामहरू चाहिँ गर्दछ अरे त्यो प्लसले हो। र स्वस्तिकबाट नै त्यो प्लस बनेको हो, अर्थात् स्वस्तिक जुन छ त्यो प्लसको आकारमा हुन्छ र त्यसमा केवल माथिका धर्काहरू मात्रै छुट्टै हुँदछन्। र वैज्ञानिकहरूले पनि स्वस्तिकलाई अत्यन्त शुभ मानिएका छन् र यसलाई के भनिएको छ भने नेगेटिभ र पोजिटिभ वस्तुलाई निराकरण गरेर छुट्याएर केवल पोजिटिभ कुरालाई मात्रै भित्र पठाउने काम केले गर्दछ? स्वस्तिकले गर्दछ। र हजुरहरूलाई म पाँचवटा कुरा बताउँछु। त्यो स्वस्तिकले आफ्नो घरमा बनाउँदा होस् अथवा आफ्नो दोकानमा बनाउँदा होस् अथवा आफ्नो कुनै कार्यालयमा बनाउँदा होस् अथवा आफू कतै यात्रा गरिरहेको समयमा कतै बनाएर यदि जानुहुन्छ भने के कस्तो काम गर्दछ र यो स्वस्तिकको महत्त्वपूर्ण कार्यहरू के के हुन् भनेर म हजुरहरूलाई पाँचवटा चिज बताउनेछु। यसलाई यदि हजुरहरूले प्रयोग गर्नुहुन्छ भने हजुरहरूको पक्कै पनि राम्रो हुनेछ। हामीहरूले घरको प्रवेश गर्ने द्वारमा, हाम्रो नेपालमा प्राय चलन चल्ती छैन, तर इन्डियाहरूतिर गयौँ, अझै पनि नेपालका मठ मन्दिरहरूतिर गयौँ भने हामीले रङ्गोली अर्थात् रेखी हाल्ने चलन छ कि आँगनमा हो। त्यो आँगनमा यदि स्वस्तिकको चिन्ह, रेखीको बिचमा यदि स्वस्तिकको चिन्ह बनाउनु हुँदछ भने त्यो व्यक्ति घरमा यदि कोही छिर्दैछ, कोही नेगेटिभ भाइब्रेट बोकेर छिरिरहेको छ अथवा नेगेटिभ ऊर्जा बोकेर आइरहेको छ भने त्यो स्वस्तिक देख्नाले, त्यो स्वस्तिकको शक्तिले गर्दा पनि ऊ घरमा छिर्दा पोजिटिभ कुराहरू लिएर छिर्नेछ र पोजिटिभ शक्ति लिएर छिर्नेछ भन्ने हामीहरूले बुझ्न सक्दछौँ। र घरको आँगनमा स्वस्तिक बनाउनु अत्यन्त शुभ मानिन्छ, तर त्यसलाई किल्चिनु हुँदैन। त्यसको साइड साइडबाट यदि जाने बाटोहरू बनायौँ र स्वस्तिकलाई सधैँ त्यहाँ गएर फुल अक्षताले पूजा गर्यौँ भने घरको आँगनको स्वस्तिकलाई पनि अत्यन्त राम्रो मानिएको छ। यसरी नै दोस्रो नम्बरमा भनेको स्वस्तिक हजुरहरूको घरमा, हामी हिन्दू धर्म मान्ने व्यक्तिहरूको घरमा पक्कै पनि हामीले मूर्ति राखेका हुन्छौँ, फोटो राखेका हुन्छौँ, पूजा गर्ने कोठा हुन्छ र भगवानलाई राख्दाखेरि यदि स्वस्तिकको चिन्ह बनाएर त्यो स्वस्तिकमाथि भगवानलाई राख्नुहुन्छ भने भगवान अत्यन्त छिटो प्रसन्न हुने खालको योगहरू पनि देखिन्छन् र अत्यन्त छिटो प्रसन्न बन्नुहुन्छ भगवान। र भगवानलाई प्रसन्न गराउनको लागि, आफ्नो मनोवाञ्छित इच्छा पुरा गर्नको लागि हामीहरूले स्वस्तिकमाथि भगवान राख्ने चलन चल्तीहरू पनि देख्न सक्दछौँ र त्यो राख्दाखेरि अत्यन्त शुभ पनि हुनेछ। यसरी नै तेस्रो नम्बरमा भनेको हामीहरूले मठ मन्दिरतिर कतै बाहिरपट्टि स्वस्तिक बनाइरहेका हुन्छौँ र हामीहरूले मनोवाञ्छित इच्छा पुरा गर्नु छ। कुनै मन्दिरमा भगवान मेरो यस्तो होस्, म यसो गर्छु भन्नुहुन्छ भने त्यहाँ केवल त्यो पनि भन्नु पर्दैन हजुरहरूले, त्यहाँ एउटा बाहिर भगवानको मन्दिरको बाहिरपट्टि एउटा उल्टो स्वस्तिक बनाएर जानुहोस् र त्यो उल्टो स्वस्तिक बनाइसकेपछि त्यहाँ पूजा गर्नुहोस् र भगवान मेरो इच्छा पुरा होस्, मेरो यो कामना पुरा होस्, म यो स्वस्तिकलाई फेरि आएर सुल्टो बनाउँछु भन्नुहुन्छ भने पक्कै पनि हजुरहरूको मनोवाञ्छित फलहरू हजुरले पाउनु हुनेछ र भगवानले हजुरको इच्छा पनि पुरा गर्नुहुनेछ। तर त्यसलाई सुल्टो बनाउन हजुरहरूले बिर्सिनु हुँदैन, अन्यथा आफैलाई पनि हानि गर्न सक्ने खालका देखिन्छन्। यसरी नै चौथो नम्बरमा भनेको कोही व्यक्ति रातभरि निद आउँदैन, अत्यन्त छटपटिरहेको छ, मनमा केही कुराहरू गुन्जिरहेका छन्, मनमा केही न केही कुराले अत्यन्त समस्या दिइरहेको छ भने हामीहरूले यदि त्यस्तो अवस्थामा हुनुहुन्छ, राति नै उठेर आफ्नो अनामिका औँलाले गएर कतै कपीमा होस् अथवा कतै माटोमा होस्, कतै इँटामा होस् अथवा पत्थरमा होस्, अनामिका औँलाले त्यहाँ यदि स्वस्तिक रातो चन्दनले बनाउँछौँ भने ऊ व्यक्तिलाई निन्द्रा लाग्न सक्दछ र उसले के गर्छ, आफ्नो अत्यन्त आनन्दले सुत्न सक्दछ, उसको निद्रा पुग्न थाल्दछ र मनमा जति कुराहरू आउँछन् ती सबै समाप्त हुँदै जाँदछन्। यसरी नै पाँचौं नम्बरमा भनेको हजुरहरूको छोरा नाति कसैले पनि पढिराख्नु भएको छैन, हजुरहरूले गर्दै गरेको कामहरू बनिरहेका छैनन् अथवा जति प्रयास गरे पनि अन्तिम अवस्थामा आएर कामहरू बिग्रिन्छन् र कतै यात्रा गर्ने विचार बनाइराख्नु भएको छ, कतै मठ मन्दिर घुम्ने विचार बनाइराख्नु भएको छ, तर जति प्रयास गरे पनि कुनै न कुनै समस्याहरूले सताइरहेका छन् भने 7वटा बिहिबारसम्म हजुरहरूले आफ्नो घरको उत्तर र पूर्वको कुना अर्थात् ईशान कोणमा गङ्गा जल छर्किएर त्यहाँ स्वस्तिकको चिन्ह यदि चन्दनले बनाउनुहुन्छ र 7वटा बिहिबार अनिवार्य रूपमा बनाउनुहुन्छ भने हजुरहरूका रोकिएका कामहरू पनि पुरा हुन्छन्। हजुरलाई स्वस्तिकले अत्यन्त मन प्रसन्न पनि राख्नेछ, बन्दै नबनेका कामहरू पनि बन्नेछन् र मन अत्यन्त प्रसन्न हुनेछ। र स्वस्तिक यदि केवल 5वटा कुरामा मात्रै शुभ छैन, सम्पूर्ण कुरामा शुभ मानिन्छ स्वस्तिकलाई। र हामीले कहिलेकाहीँ हाम्रो भाग्य देखाउने भनेको जन्मकुण्डली हो। जन्मकुण्डलाको माथि पनि स्वस्तिकको चिन्हहरू बनाइएका हुन्छन् र स्वस्तिक आफैमा अत्यन्त अद्भुत शक्ति भएको एउटा वस्तु हो र यसलाई हामीले प्रयोग गर्यौँ, आफूले कुनै शुभ कार्य गर्नुभन्दा अगाडि प्रयोग गर्यौँ भने पक्कै पनि हजुरहरूको राम्रो हुनेछ। र यी मैले 5वटा कुरा मात्रै हजुरहरूलाई बताएँ र अरू पनि धेरै फाइदाहरू छन् स्वस्तिकका। स्वस्तिकलाई पहिलो सुरु चाहिँ बनाउन सिक्नुपर्दछ, उल्टो कहिले पनि बनाउनु हुँदैन। यदि उल्टो बनाउनुहुन्छ भने आफैलाई हानि गर्ने, आफैलाई नोक्सानी गर्ने खालका योगहरू पनि बन्दछन् र केही समस्याहरू पनि आउन सक्दछन्। अर्को साता फेरि पनि उपस्थित हुने नै छु भन्दै आजको लागि बिदा चाहन्छु। नमस्ते।